युट्युब पछिल्लो समय नेपाली मनोरञ्जन विधाको सफलता नाप्ने यन्त्र नै बनेको छ। मनोरञ्जन विधाका प्राय सामग्रीहरू युट्युबबाट नै सार्वजनिक हुन्छन्। सुरुवाती दिनमा मनोरञ्जनका सामग्रीसँग दर्शकले कति अन्तर्क्रिया गरिरहेका छन् युट्युब ट्रेन्डिङबाट थाहा हुन्छ। विशेष गरी दर्शकको पहिलो रोजाइमा रहेका सामग्रीहरू ट्रेन्डमा रहन्छन् र त्यही अनुसारको श्रेणीमा आफ्नो उपस्थिति जनाउँछन्। मङ्सिर अन्तिम साताको ट्रेन्डिङले बजार तताएको छ। कारण फिल्म क्षेत्रका लिडिङ लिडर अनमोल केसी, प्रदीप खड्का र सङ्गीत दुनियाँका भाइरल बोय अशोक दर्जीको प्रतिस्पर्धा। अनमोल स्टारर क्याप्टेन गीत, प्रदीप स्टारर फिल्म लिलीबिली र अशोक स्टारर चौरीको चाम्रो छुर्पी ट्रेन्डिङको टप 3 भित्र छन्। नम्बर 1 मा अनमोल र अशोक दर्जीको प्रतिस्पर्धा जारी छ, कहिले शीर्ष त कहिले दोस्रो स्थानमा। प्रदीपको लिलीबिली तेस्रो स्थानमा यथावत छ। भ्युजको आधारमा अनमोल र अशोक दर्जी भन्दा प्रदीप अगाडि गए पनि शीर्ष स्थानमा आउन सकेका छैनन्। एकै दिन तर छुट्टा छुट्टै समयमा रिलिज भएका यी तीन मनोरञ्जनका सामग्रीले बलिउडको हिट गीत आँख मारेलाई पनि रिप्लेस गरिदिएका छन्। उसो त प्रिमियर भएको 8 घण्टामै क्याप्टेनको रहर छ सँगै 1 नम्बरमा उक्लिएको थियो, तर केही घण्टामै अशोक दर्जीले उछिन्न सफल भए। फिल्म क्षेत्रका केही चर्चित व्यक्तिले अनमोललाई दिएको मेगा स्टारको ट्याग 24 घण्टा पनि टिकेन भन्दै सामाजिक सञ्जालमा उडाइयो। पुनः अनमोल 1 नम्बरमा उक्लिए। अहिले अशोक 1 नम्बरमा छन्। त्यस्तै भ्युजको आधारमा प्रदीप अगाडि छन्। करिब 2 घण्टा लामो उनको फिल्मलाई 23 लाखले हेरिसकेका छन्। अनमोलको गीतलाई 11 लाखले हेर्दा अशोक दर्जीलाई 20 लाख भ्युज मिलिसकेको छ। तपाईलाई यो सामग्री कस्तो लाग्यो कृपया कमेन्ट बक्समा कमेन्ट लेख्न नबिर्सिनुहोला। साथै हाम्रो च्यानललाई सब्स्क्राइब गर्न पनि नबिर्सिनुहोला।